एउटा भनाइ छ, सेयर मार्केटबाट करोडपति पनि भइन्छ, रोडपति पनि भइन्छ। अब कमाइन्छ पनि गुमाइन्छ पनि। तपाईँ कमाउनेमा पर्ने कि गुमाउनेमा पर्ने, केही गुणहरू तपाईँमा अन्तर्निहित भएको हुनुपर्छ जसको कारणले गर्दा तपाईँ कमाउनुहुन्छ र ती गुण भएन भने तपाईँ गुमाउनेमा पर्नुहुन्छ। आज मैले तपाईँहरू समक्ष 14वटा टिप्स छ, तपाईँ स्मार्ट लगानीकर्ता बन्नको लागि के के गुणहरू आवश्यक पर्छ यो सम्बन्धमा छलफल गर्नेछौँ। पहिलो कुरो म सेकेन्डरी मार्केटको कुरा गर्दैछु। प्राइमरी मार्केटमा यहाँहरूले आइपिओमा 100 रुपियाँमा आइपिओ किन्नुहुन्छ, त्यही पनि 100 रुपियाँमा आइपिओ किन्ने पनि दिन गए गए जस्तो छ। 100 रुपियाँमा किन्नुहुन्छ, सेकेन्डरी मार्केटमा 400-500 मिनिमम भइहाल्छ जस्तो कम्पनीको पनि। सो 1000को लगानी 4-5 हजार बनाइहाल्नुहुन्छ। तपाईँले यदि अरू धेरै परेको छ भने त राम्रा कम्पनी छ भने 15-20 हजारसम्म कमाएको छ होइन। अब तर यति सजिलै सेकेन्डरी मार्केटमा 15-20 हजार कमाउन गाह्रो छ। सेकेन्डरी मार्केट चुनौती नै चुनौती, एकदम कठिन बाटो भएको क्षेत्र हो। त्यस कारणले गर्दा तपाईँको लागि एकदमै सावधानी अपनाउनु जरुरी छ। अब अहिलेको सन्दर्भमा हाई छ एकदम, यो आइपिओ मार्केट एकदम कम्पिटेटिभ छ, त्यही भएर अब पर्नै छोडिसक्यो। त्यो कारणले गर्दाखेरि यहाँहरूले स्टक्सको मालिक बन्ने एउटा सजिलो विकल्प भनेको सेकेन्डरी मार्केट हो। तर सेकेन्डरी मार्केटमा कमाउने भनेको चाहिँ कठिन काम हो। यो कुरालाई कसरी हामीले अब ह्यान्डल गर्ने, म 14 टिप्सहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अब पहिलो टिप्स तपाईँहरूलाई long term versus mid term versus यो सर्ट टर्म भनौँ न, सर्ट टर्म, मिड टर्म र लङ टर्मबारे कन्सेप्ट क्लियर हुनु जरुरी छ यहाँहरूको लागि। र नेपालको लागि तपाईँले एकचोटि सेयर किनेर भोलिपल्टै भनौँ न एक हप्तामै बेच्ने परिस्थिति बेच्ने यदि तपाईँको बानी छ र तपाईँ ट्रेडिङ गरेर यदि कमाउन चाहनुहुन्छ भने रिस्की नै छ नेपालमा। त्यो सर्ट टर्म भयो। एक महिनाभित्र तपाईँले आज किनेर एक महिनामा बेच्नुहुन्छ भने त्यो सर्ट टर्म भयो, त्यसमा रिस्क बढी छ। किन रिस्क बढी छ भने मूल्य तपाईँले यहाँ जस्तो यो पोइन्टमा छ, बढिराखेको छ, यो पोइन्टमा किन्नुभयो, अब तपाईँले किनेपछि बढ्छ भन्ने ग्यारेन्टी केही पनि हुँदैन, घट्न पनि सक्छ। अनि बढ्दाखेरि पनि तपाईँ बेच्नुहुन्न, किनकि अझै बढ्छ भन्ने अपेक्षा छ तपाईँलाई। Short term always risky. अब मिड टर्म भनेको चाहिँ 6 महिनासम्मको अवधिमा यदि होल्डिङ गर्नुहुन्छ, केही प्रतिफल पनि पाउनुहुन्छ भने त्यो मिड टर्म हो। मिड टर्म पनि नराम्रो चाहिँ होइन, बोनस पनि खान पाइन्छ, ट्रेडिङ पनि गर्न पाइन्छ। लङ टर्म भनेको चाहिँ ट्रेडिङ नगर्ने, एकचोटि किनेपछि यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष अथवा लाइफ टाइम त्यसलाई होल्ड गरिराख्ने। अब यहाँहरू भन्नुहोला त्यसरी होल्ड गर्ने भए हामीलाई के आउँछ? वार्षिक वर्षै पछि कम्पनीले नाफाबाट तपाईँलाई डिभिडेन्ड दिन्छ अनि बोनस सेयर दिन्छ। त्योबाट तपाईँको 100 किता यदि किन्नु भएको छ भने बढ्दै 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 जान्छ, यता मार्केट प्राइस पनि बढ्दै बढ्दै जान्छ, त्यो भएर तपाईँको सम्पत्तिको भ्यालु बढ्दै जान्छ। भोलि तपाईँले जस्तै एक वर्षपछि यदि तपाईँले 1000 किता किन्नु भएको भए एक वर्षपछि 1300 किता होला होइन। 1300 कितामा 300 किता बेचेर तपाईँले क्यासमा कन्भर्ट गर्नुहोला, यो 100 1000 कितालाई जस्ता तस्तै राख्नुहोला। त्यसरी पनि तपाईँले लङ टर्मलाई युज गर्न सक्नुहुन्छ। लङ टर्ममा लगानी गरे भन्दैमा एकदम निदाएर बस्ने भनेको पनि होइन। लङ टर्ममा लगानी गर्दा यदि मार्केटमा धेरै उछाल आएको छ भने त्यो अपर्च्युनिटीलाई पनि तपाईँले ग्र्याब गर्न चाहिँ सक्नुहुन्छ। जस्तै उदाहरणको लागि म नेपाल बङ्गलादेश ब्याङ्कको इक्जाम्पल दिन चाहन्छु। जस्तो मैले 244मा किनेको थिएँ, त्यसपछि उसले बोनस दिन्छ भन्ने राम्रै हल्ला चल्यो, राम्रो दिन्छ अरे भनेर मार्केट बढ्यो बढ्यो बढ्यो, लगभग 325सम्म पनि पुग्यो। त्यसपछि दियो 8%, मार्केट डाउन भयो। 325मा त बेच्न पाइएन, पुगेको थियो, बेच्न खोजियो सकिएन। 8% जब घोषणा भयो त सबैले बेच्न खोज्छन्, किन्ने मान्छे कहाँबाट पाइन्छ र? 310तिर बेचियो, पाइयो, झरेर फेरि 244मै झऱ्यो। सो मैले यो 244मा फेरि उठाएँ र मेरो पोर्टफोलियोमा केही किता थपिए। अर्थात् मैले 310मा बेचेको पैसाले फेरि 244मा किन्दा यसमा मैले 1000 किता किनेको थिएँ भने केही बढी आयो, बोनस जे होस् बोनस दिएको भन्दा बढी आयो कि। अब म त्यो राखिराखेको छु, फेरि बढिराखेको छ। यो हिसाबले तपाईँले यो मिड टर्म अथवा यो सर्ट टर्मलाई मिड टर्ममा कन्भर्ट गर्ने र लङ टर्ममा पनि तपाईँले यो ग्राफको युटिलाइज गर्न चाहिँ सक्नुहुन्छ।
यो भयो सर्ट टर्म, मिड टर्म र लङ टर्मको कुरा। अब सर्ट टर्म युज गर्नेले टेक्निकल एनालिसिस सिक्नुपर्छ, अनि मिड टर्म गर्नेले टेक्निकल प्लस फन्डामेन्टल दुइटै गर्नुपर्छ र लङ टर्म गर्नेले फन्डामेन्टल बढी गर्नुपर्छ। त्यस्तो भनेर यो टेक्निकल गर्नेले फन्डामेन्टल गर्नै हुँदैन भन्ने होइन, गर्नुपर्छ र फन्डामेन्टल गर्नेले पनि टेक्निकल एनालिसिस गर्नुपर्छ, किनकि फन्डामेन्टल एनालिसिसमा मार्केट राइट टाइममा इन्ट्री कहिले गर्ने अनि राइट टाइममा कहिले एक्जिट गर्ने भन्ने कुरा यो फन्डामेन्टलले सिकाउँदैन, त्यो टेक्निकलले सिकाउँछ कि। लङ टर्ममा इन्भेस्ट गर्छु भन्दैमा जतिको पनि हाल्न त भएन नि। नेपालमा लङ टर्म किन राम्रो छ भन्ने कुरा पनि म बताइदिन चाहन्छु। पहिलो कुरो, नेपाल एउटा एकदम धेरै अस्थिर राजनीतिक भएको, मूल्य एकदम फ्लक्चुएट हुने हो नेपालमा, त्यही भएर रिस्की हुन्छ सर्ट टर्म जहिले पनि, व्यापार रिस्की हुन्छ। लङ टर्म सेफ हुन्छ, किनभने अब कमर्सियल ब्याङ्कहरूले रेगुलर रूपमा डिभिडेन्ड दिइराखेका छन्, रेगुलर डिभिडेन्ड दिने कम्पनी छानेर गर्नुभयो भने राम्रो हुन्छ। अर्को इन्ट्राडे ट्रेडिङ छैन नेपालमा। अर्को भन्ने बित्तिकै पैसा आउँदैन, भन्ने बित्तिकै डिम्याटमा आउँदैन, डिम्याटमा आउन्जेल बढेर पनि घटिसकेका हुन्छ। त्यही भएर नेपालको सेयर बजार लङ टर्म मैत्री छ र सर्ट टर्म मैत्री छैन। दोस्रो, ट्रेडिङ भर्सेस इन्भेस्टिङमा आफूलाई छुट्याउनु पर्यो। यो धेरै जस्तो कुरो माथि नै आइसक्यो। सर्ट टर्म यो गर्नुहुन्छ ट्रेडिङ, लङ टर्म गर्नुहुन्छ इन्भेस्टिङ, तपाईँहरूको लागि कुन बेटर हुन्छ त्यो गर्ने र बिचबिचमा आफूलाई उपयुक्त हुने खालको ट्रेडिङ पनि गर्ने। एउटा म तपाईँहरूलाई यहाँ एउटा भिडियो देखाउन चाहन्छु। एक्चुअली यो भिडियो हेर्नुहोस् है त। यो भिडियोमा चाहिँ के छ त भन्दा कुरा, यो एउटा भिडियो सामाजिक सञ्जालमा पनि खुब भाइरल हुन्छ। जस्तै यी भए नयाँ लगानीकर्ता, यी नयाँ लगानीकर्ताले अलिकति पैसा छिराए, दुईटा आयो, एउटा छिराएको दुईटा आयो, ओहो अब त यो जोस आयो, त्यो छिरायो, अर्को दुईटा आयो, लो अचम्म हुँदो रहेछ यहाँ त भन्ने भयो, हो ल त्यो पनि डबल भयो, अब अर्को छिराउने आँट आयो, ल त्यो पनि गयो, ल त्यसको पनि डबल भयो, अब सबै सोरेर कमाएको जति सबै हाल्न थाले, ल लाग्यो, अब गर्ने के, तनाव भयो नि त। हो, यस्तो सिचुएसन यहाँहरूको नआओस् भन्ने मेरो चाहना हो। इन्भेस्टिङमा यही रिस्क हुन्छ कि इन्भेस्टिङ गर्दा रिस्क भनेकै यही हो। मैले यहाँहरूलाई यो भिडियोसहित देखाएँ, यो भिडियो भाइरल पनि भएको थियो होइन। तेस्रो टिप्स, लोन गरेर सेयर नकिन्ने। लोन गरेर, अब लोन नगरी त के हुन्छ र सर भन्नेको धेरैको कुरा हुन्छ, पैसै छैन त के गर्ने भन्नुहुन्छ। यसमा पनि म टिप्स छ। अब 6-7% भन्दा बढी यदि तपाईँले यो इन्ट्रेस्ट रेटमा यदि लोन गरेर किन्नुहुन्छ भने त्यो मार्केट बढ्नुको विकल्पै छैन। तपाईँको ब्रोकर कमिसन र अनि त्यो उसमै जान्छ के, इन्ट्रेस्ट रेटमै जान्छ त्यो बढेको। अनि अर्को कुरा, तपाईँले वेट गर्न सक्नुहुन्न लोनमा छ भने। जस्तै तपाईँलाई ब्याङ्कबाट ऋण लिनुहुन्छ होला, साथीभाइसँग ऋण लिनुहुन्छ होला, त्यो त रिटर्न गर्ने डेट हुन्छ फिक्स, त्यो डेटमा बढ्छ भन्ने ग्यारेन्टी त तपाईँले लिन सक्नुहुन्न। यहाँ तपाईँले लोन गरेर किन्नुभयो, बढ्छ रे बढ्छ रे भनेको यो पोइन्टमा, अब यो पोइन्टबाट मार्केट घट्यो, तपाईँले 2 महिनालाई लिनुभएको थियो 2 महिनामा बढ्छ भनेर, अब 2 महिनासम्म मार्केट साइडवेजमा गयो, अब यो तिर्ने मान्छेलाई तिर्नु परेन, अब घाटा खाएर बेचेर बरु खल्तीबाट थपेर अनि तपाईँले यो मान्छेलाई तिर्नुपर्छ। त्यही भएर तपाईँले यदि लोन नलिएर आफ्नो पैसाले किन्नुभएको भए त यो पोइन्टसम्म कुर्न भ्याउनुहुन्थ्यो नि, अब कहिले पुग्छ, कुर्न सकिन्छ नि, एक दिन त त्यो पोइन्टभन्दा माथि जान्छ नि। तर तपाईँ कुर्न सक्नु भएन किनभने लोनमा किन्नु भएको छ। धेरै डुबेको इतिहास छ है यो चाहिँ यो तरिकाले। अब सस्तो तर भविष्यमा ग्रोथ हुने सम्भावना रहेको स्टक छान्नुपर्छ। जस्तै जुन बढ्या छ नि त्यसैमा बढ्यामा आँखा लाग्छ सबैको, तर सस्तोमा आँखा अलिकति लाग्दैन, किनकि यो त कहिले नबढ्ने पो रहेछ जस्तो लाग्छ। जस्तै यो बढिराखेको छ, बढिराखेको छ, बढिराखेको छ, यो बढिराखेको चाहिँ जतिमा पनि किन्न तयार हुने मान्छे, तर कोही बढ्न धर्मर्या राखेको छ, कोही एकदम यो लेभलमा छ भने यसमा चाहिँ मान्छेको ध्यान जाँदैन। यो एउटा तपाईँले इन्डिकेटर छ फाइनेन्सियल उसमा, त्यसलाई पी रेसियो भन्छ। त्यो पी रेसियो तपाईँले हेर्नुभयो भने यो सबैभन्दा राम्रो तरिकाले तपाईँले स्टक छान्न सक्नुहुन्छ। पीई रेसियो भन्नाले चाहिँ तपाईँले 1 रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ त्यो स्टकमा भन्ने हो। त्यो स्टकमा तपाईँले 1 रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ, जति कम लगानी गर्नुपर्छ त्यति राम्रो हो। सो पीई रेसियोको आधारमा अन्डर भ्यालु कम्पनी छान्दा सबैभन्दा राम्रो हुन्छ, किनकि बढ्ने त बढिसक्यो नि, बढिसकेपछि घट्नुको विकल्पै छैन। त्यो कुरा बुझ्न टाइम लाग्छ कि मान्छेलाई, किनकि त्यो बढ्ने बढ्या बढाइ गर्छ अरे, नबढ्ने चाहिँ कहिले नबढ्ने रहेछ यो भन्ठान्छन् अनि किन्दैनन्। तर त्यो नबढ्ने एक दिन बढ्छ बढ्छ, किनकि वाइज लगानीकर्ताको इन्ट्री जब हुन्छ तब त्यो अन्डर भ्यालुडहरू बढ्न थाल्छ। अब अर्को सेयर मार्केट भनेको म्याराथन रेस जस्तै हो, यो 100 मिटरको दौड होइन, त्यही भएर हतार गर्नु पर्दैन, विकल्पै विकल्प छन्। कुनै स्टक्सको पछि लागेर मात्रै पनि हुँदैन। 200 भन्दा बढी स्टक्स लिस्टेड छन् नेप्सेमा। एउटा कम्पनीमा तपाईँले भने भ्यालुमा पाइएन भने त्यही कम्पनी छाडेर त्यही कम्पनीको पछि लाग्नु जरुरी छैन। अर्को कम्पनीहरू छ जुन त्यही लेभलको छ र त्योभन्दा सस्तोमा पाउँछ भने त्यतातिर जाने। आज किनेर आजै एक हप्तामै तपाईँले चाहिँ डबल ट्रिपल प्रोफिटको अपेक्षा राख्नु भएन, त्यो भनेको 100 मिटरको दौड जस्तो हो। तर यो म्याराथनमा तपाईँले स्लो एन्ड स्टेडी विन, पहिला सुरुमा तपाईँले बिस्तारै बिस्तारै दौडिने, पछि मात्रै एकदम बेस्कन दौडिने हो। सुरुमै बेस्कन दौडिनु भयो भने तपाईँको इनर्जीले नभ्याउन सक्छ म्याराथनमा। अर्को यो जुन ट्रेडिङ टाइम हुन्छ, बाई र सेल गर्ने टाइम, यो 11 बजेदेखि 12 बजेसम्म वेट एन्ड सी गर्नुहोस्, खरिद बिक्री नगर्दै राम्रो हुन्छ। र त्यो 11देखि 12 बजेसम्मको जुन स्थिति हुन्छ त्यो भनेको पर्खिने र हेर्ने स्थिति हो, त्यसमा खरिद गरिहाल्ने र बिक्री गरिहाल्ने होइन। कहिलेकाहीँ के हुन्छ भन्दा आइपिओ जुन मार्केटमा आउँछ त्यसपछि चाहिँ त्यो सुरु सुरुमा चाहिँ खरिद गर्न हतार गर्ने हो, तर पछि त्यो हतार गर्ने होइन। निश्चित पिकमा पुगेपछि त्यो खरिद गर्न हतार गर्ने होइन। जस्तै उदाहरणको लागि अहिले महिला लघुवित्तको एकदम धर्मराइरहेछ, 300 400 1000 2000 पुग्छ भने कम्पनी 300 400मा अड्किरहेछ, कि ट्रान्जेक्सनै भइरहेको छैन। हो, यस्तो अवस्थामा चाहिँ प्रि ओपनिङदेखि नै ट्राई गर्ने हो। तर अरू अरू कम्पनीहरू हुन्छन् जुन सेकेन्डरी मार्केटमा लामो समयदेखि एक्जिस्ट छन्, तिनीहरू भनेको 11 बजेदेखि 12 बजेसम्म हेर्नुहोस् त्यसको प्राइस डिमान्ड एन्ड सप्लाई कतिको माथि तल जाँदैछ, त्यसको आधारमा तपाईँले 12 बजेपछि मात्रै किन्ने योजना बनाउँदा बेटर देख्छु। अर्को लङ टर्म प्राइस ट्रेन्ड हेरेर किन्दा राम्रो हुन्छ। जस्तै उदाहरणको लागि मैले यहाँ एससिबी र बिबिसी दुईटा उदाहरण देखाउने भनेर यो लेखेको छु। म यसको लागि चार्टमा जान चाहन्छु। यो टेक्निकल एनालिसिस गर्छु भनेर मात्रै हुँदैन कि टेक्निकल एनालिसिस कुन अवधिको गर्ने भन्ने कुरा हुन्छ। पछिल्लो एक वर्षको बढी चलन चल्तीमा छ। यो भयो बिबिसीको प्राइस हेर्नुहुन्छ भने अब यो धेरै बढिसकेको छ। यसको प्राइस एभरेज प्राइस यस्तो थियो, हेर्नुहोस् होइन, यस्तो थियो एभरेज प्राइस यसको। अब तपाईँको एभरेज प्राइसमा एकदमै बढोत्तरी आएको छ, हाई भएको छ। हाई भएर अब यो अलिकति करेक्सन भएर अब फेरि साइडवेजमा जाला जस्तो छ। यो हिसाबले भन्ने हो भने यो अहिले किन्ने उपयुक्त टाइम होइन, किनकि एभरेजबाट धेरै माथि गइसकेका कम्पनी देखिन्छ होइन। यो एभरेज प्राइस भयो। अब यसको तुलनामा तपाईँको यो स्ट्यान्डर्ड चार्टरको हेर्नुहुन्छ भने यो झट्ट चार्ट हेर्दा यो उठाइहाल्न पर्ने कम्पनी हो। यति धेरै हाई प्राइसमा पुगेको थियो पहिला, यहाँ हेर्न सक्नुहुन्छ यो, ल हेर्नुहोस्, यति धेरै हाई प्राइसमा पुगेको कम्पनी अब अहिले तपाईँको यो के छ, एकदमै विक अवस्थामा छ। त्यो भन्दैमा अब उठाइहाल्ने होइन। अहिलेको सन्दर्भमा यो एकदम बढ्न धर्माएर राखेको छ, तर किन्दाखेरि यो एउटा पोटेन्सियल कम्पनी भन्ने त बुझ्यो नि त। बाँकी यो चार्टभन्दा बाहेक यसको फन्डामेन्टल अनि यसको चाहिँ यो पर्फर्मेन्स, म्यानेजमेन्ट, रिसेन्ट डेजमा यसको सम्बन्धी ब्याड न्युज यो त हेर्नुपर्छ नै। त्यही भएर त यो घटिरहेछ नि, किनभने पछिल्लो समय राम्रोसँग बोनस दिन सकेन। बोनस दिन नसक्ने बित्तिकै त के भयो भन्दा घट्यो, अनि यसको मुनाफामा पनि केही गिरावट आयो होइन। त्यो कारणले गर्दा अब यी दुईटाको कम्पेयर गर्दा तपाईँलाई के लाग्छ भन्दा अब कति समयको हेरेर किन्ने भन्ने कुराको निर्णय लिनुपर्ने भयो नि त यहाँ। त्यही भएर लामो समयको प्राइस ट्रेन्ड हेर्नुभयो भने अब बिबिसी किन्दा ठिक होला कि एससिबी किन्दा ठिक होला त भन्दा एससिबीमा सम्भावना देखियो। झट्ट हेर्ने हो भने त यो अब यति यो समयको मात्रै हेर्नुहुन्छ भने चाहिँ फेरि के भयो, यसमा त्यस्तो प्राइसमा फ्लक्चुएट आएको देखिएन, यो त साधारण तरिकाले जस्तो देखियो। जस्तो योभन्दा यतापट्टिको मात्रै हेर्ने हो भने योभन्दा यतापट्टिको मात्रै हेर्ने हो भने त यो त कहिले नबढ्ने रहेछ भन्ने देखिन्छ। अनि बिबिसी चाहिँ यहाँदेखि मात्रै हेर्ने हो भने त यो त एकदम बढ्ने खालको जस्तो देखिन्छ। त्यही भएर टेक्निकल एनालिसिस गर्दाखेरि एकदम लङ टर्मको चाहिँ प्राइस ट्रेन्ड हेरेर खरिद गर्दा राम्रो हुन्छ। अब देशको राजनीतिक अर्थव्यवस्थामा अप टु डेट रहनुपर्छ। मार्केटमा के कस्तो हल्ला छ, हल्लाको पछि लागेर पनि हुँदैन, नलागेर पनि हुँदैन। अर्थव्यवस्था के छ, राजनीतिले कुन मोड लिँदैछ, धितोपत्र board, Nepal stock exchange, CDSC अनि यो राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायतका सरोकारवाला निकायको वेबसाइटहरू नियमित रूपमा हेर्नुहोला। यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो के अरे जस्तो मौद्रिक नीतिको समीक्षा, अनि त्यसपछि बजेट, मौद्रिक नीति होइन, यिनीहरू आउँदाखेरि तपाईँले यस सम्बन्धी न्युजहरूमा अप टु डेट रहनुभयो भने मार्केट घट्छ कि बढ्छ थाहा हुन्छ। अब अर्को नौँ टिप्स, कम्पनीको संस्थापक तथा व्यवस्थापन पक्ष, वित्तीय स्थिति, लगानी योजना, जोखिम पक्ष, क्रेडिट रेटिङको अध्ययन गर्नु पर्यो अनि वहन गर्न सक्ने मात्रै रिस्क लिनु पर्यो तपाईँहरूले। अनि कम्पनीको यो प्रबन्धक तथा व्यवस्थापनको व्यावसायिक इमान्दारिता, भावी योजना, कम्पनीको साधारण सभाको निर्णय जस्ता महत्त्वपूर्ण विषयहरू अध्ययन गर्नु पर्यो। धेरैलाई के लाग्छ भने त्यो आइपिओ जारी गर्दाखेरिको प्रोस्पेक्टस आइपिओ भर्दाखेरि मात्रै युज गर्ने हो जस्तो लाग्छ होला धेरैलाई, तर त्यो सेकेन्डरी मार्केटमा पनि त्यो पढेर एकदमै स्ट्राटेजी बनाउन सजिलो हुन्छ। उसले कुन त्यो आइपिओबाट कमाएको पैसा कहाँ लगानी गर्नेवाला छ, अनि त्यसको भावी योजना के छ, रणनीति के छ, त्यो सबै त्यो हेरेर तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। कम्पनीको आह्वान पत्र, विवरण पत्र अध्ययन गर्ने भने यही हो। 12औं टिप्स, हरेक क्वार्टरली र वार्षिक प्रतिवेदनहरू अध्ययन गर्नुहोस्। वार्षिक प्रतिवेदन त यति इम्पोर्टेन्ट छ कि त्यसैको आधारमा तपाईँले डिभिडेन्ड क्षमता मूल्याङ्कन गर्न सक्नुहुन्छ। जसले बढी डिभिडेन्ड दिन सक्छ त्यो तपाईँको त्यो चाहिँ किन्दाखेरि तपाईँले डिभिडेन्ड पाउने चान्सेस धेरै हुन्छ। र अर्को कुरा, जसले बढी डिभिडेन्ड दिन्छ त्यसको मार्केट प्राइस हाई पनि हुन्छ, किनकि डिमान्ड त्यसैको हुन्छ। अर्को 13औं टिप्स भनेको इन्डस्ट्री विश्लेषण गर्ने, तरलता र ब्याजदरमा ख्याल गर्ने। यो इन्डस्ट्री विश्लेषण भनेको के हो? जस्तै कुनै सिचुएसनमा कुनै इन्डस्ट्रीले ग्रोथ लिन सक्छ, कुनै सिचुएसनमा कुनै इन्डस्ट्रीले ग्रोथ लिन सक्छ। जस्तै कोरोनाको टाइम आयो, कोरोनाको टाइममा हाइड्रोको एकदम राम्रो लिफ्ट भयो मार्केट प्राइस। किन भन्दा मान्छेहरूलाई थाहा थियो कि कोरोनाले गर्दा हाइड्रोलाई कुनै असर गर्दैन, किनकि कोरोना यो हाइड्रो सञ्चालन गर्न कोरोनासँग कुनै रिलेसनै छैन। कोरोनाले हाइड्रोलाई खाने होइन, त्यहाँ अपरेट गर्ने कर्मचारी कोही चाहिँदैनन्। जस्तै दुईजना ब्याङ्कको स्टाफ बिरामी भइदियो भने त्यो ब्याङ्कको काउन्टरै प्रभावित हुन्छ। तर हाइड्रो भनेको पानीले घट्टा घुमाउँछ, त्यो घट्टाले बिजुली चलाउँछ, अधिकांश काम यो के अरे अटोमेटिक हुन्छ। त्यो भएको हुनाले मान्छेहरूले जसले इन्डस्ट्री विश्लेषणमा एकदम ध्यान दिए र कोरोना सुरु हुनासाथ हाइड्रो किने, तिनीहरू अहिले एकदम धेरै तिनीहरूको लिफ्ट भयो। पहिला त यो हाइड्रो भन्ने बित्तिकै किन्नै मन नलाग्ने हुन्थ्यो नि, अब अहिले अपरको हल्लाले सबै हाइड्रो उकासिया छ होइन। सामाजिक सञ्जालबाट प्राप्त सूचनालाई वैधानिक कागजबाट चेक जाँच गर्ने। कसैले लेखिदियो कि अब कुनै ब्याङ्कको इपिएस चाहिँ 100 नाग्यो, ल यो त बेस्ट भन्यो, अब त त्यही दिन किनिहाल्ने होइन कि, साँच्चै हो कि होइन भनेर त्यो कम्पनीको वेबसाइटमा गएर त्यसको जाँच गर्ने हो कि। अब सामाजिक सञ्जालमा त के के आउँछ आउँछ, नहेरी पनि सुख छैन, हेरेर पनि सुख छैन। अब हेर्नै पर्यो सूचनाको लागि मान्छेहरूले के भन्छन्, के के गफगाफ गरिरहेछन्, तर उल्टो गफ गरेका छन् कि सुल्टो गफ गरेका छन् भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ भएको सूचनालाई संवैधानिक यो कागजी कुरामा चेक जाँच गर्ने। धेरै जस्तो आज कुन उठाउँदा ठिक होला भनेर पोस्ट देखिन्छ, तल लेखेका हुन्छन् के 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 आफ्नो छ, जे जे छ त्यही त्यही लेख्छन् होइन। अब तिनीहरूले भने आधारमा उठायो भने त फेरि अर्को लफडा आइपर्छ। त्यही भएर कसैले यो किन भनेर रिकमेन्ड गर्छ भने त्यो के के कारणले गर्दा त्यो किन भने हो त, त्यो इन्फर्मेसन तपाईँले माग्नु पर्यो नि। हस् त यति नै इन्फर्मेसनहरू थियो। यो नियम पालना गर्नुभयो भने अब तपाईँको लागि राम्रै हुन्छ, राम्रै मैले टिप्स दिएँ जस्तो लाग्छ। आशा छ यस्तै उपयोगी जानकारीको लागि हाम्रो च्यानलमा जोडिनुहुन्छ भन्ने अपेक्षा छ।
अर्को भिडियोमा म फेरि भेट्नेछु। धन्यवाद।